नमस्कार, हाम्रो राष्ट्रिय सवाल कार्यक्रमको तर्फबाट हाम्रो यो अभियान अब देशभरका पालिकाका निर्वाचित प्रतिनिधिहरू समक्ष पुगिसकेको छ र केही पालिकाका सम्मानित अध्यक्षज्यू, पदाधिकारीज्यूहरूले हामीसँग सम्पर्क पनि राख्न थाल्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद र स्वागत गर्छौँ। र हाम्रो यो जागरण अभियान अन्तर्गत हामी आज विशेष गरिकन राजनीतिक स्थिरता भयो भने हाम्रो अभियानले राखेको लक्ष्य जुन सनातन धर्म, संस्कृति र आत्मनिर्भर र राजनीतिमा भाग लिन पर्दैन, राजनीति बुझे पुग्छ भन्ने जुन हाम्रो कोरा सैद्धान्तिक छ, त्यो सैद्धान्तिकको पक्षमा आज यही सिलसिलामा हामी छलफल गर्नुको लागि हाम्रा किसान दाजुभाइहरूले राजनीतिक स्थिरताको अवस्थामा कस्तो किसिमको लाभ उठाउन सक्छन् र यदि मुलुकमा राजनीतिक अवस्था अस्थिर भयो भने उहाँहरूले कस्तो किसिमको समस्याहरू फेस गर्नुपर्छ, यस विषयमा अलि चर्चा गर्नको लागि मैले श्याम दाईलाई आज ओपन गरेँ फ्लोर।
ठिक छ। हेर्नुहोस् झाजी, हाम्रो श्रोताहरूले के बुझुन् भने देश विकासको लागि तपाईँलाई राजनीतिक स्थिरता चाहिन्छ, शान्ति चाहिन्छ, एक अर्कामा तपाईँहरूको मेल चाहिन्छ। त्यसैले त एकताको कुरा गरेको हो नि। त्यही अस्थिरताको स्टेजमा, स्थितिमा देश भएको हुनाले यो अभियानबाट हामीले नेचुरल फार्मिङ या प्राकृतिक कृषि भन्ने अभियान सुरु गरेको। त्यसले हरेक गाउँका त्यहाँका लोकल बासिन्दा र निर्वाचित प्रतिनिधिहरूको बिचमा एउटा कोर्डियल, एउटा सुमधुर एउटा सम्बन्ध कायम गर्छ। त्यसले एक अर्काप्रति भएको द्वेषलाई हटाइदिन्छ। त्यहाँ तपाईँहरूको पालिकाहरूमा विभिन्न पार्टीबाट जितेर विभिन्न महानुभावहरू आउनु भएको छ। उहाँहरूको सिद्धान्त बेग्लै छ, तर केमा चाहिँ त्यहाँका बासिन्दा र त्यहाँका चाहिँ जनप्रतिनिधिहरूमा चाहिँ सामान्य इक्वालिटी केमा छ भन्नुहुन्छ भने उहाँहरू तपाईँहरू त्यहीँकै बासिन्दा हो। त्यहाँ पानी पर्यो भने पनि सबैलाई बराबर असर पर्छ, त्यहाँ खडेरी पर्यो भने पनि बराबर असर पर्छ, त्यहाँ कुनै प्रकोप आयो भने पनि त्यहाँ सबैलाई बराबर त्यसको असर पर्ने भएपछि त्यसलाई मुकाबला गर्नलाई पनि तपाईँहरूमा एकता हुनु पर्यो। त्यो एकता तपाईँहरूको प्रतिदिन आफ्ना काम, आफ्ना इन्ट्रेस्ट, आफ्नो स्वार्थसँग जब गाँसिन्छ त्यो एकता सबैभन्दा बलियो हुन्छ। हामीले के सोचेको छ यो अभियानबाट भनेदेखि त्यसरी हामीले हरेक पालिकामा राजनीतिक सोच बेग्लै होला, त्यसमा केही मतलब छैन, तर त्यहाँको बासिन्दा, त्यहाँको भूगोललाई अगर प्रगति गर्नु छ भने त्यहाँ एकता कायम हुन्छ। हरेक पालिकामा त्यस किसिमको एकता भयो भने आखिर त्यही एउटै आधारमा हामी 753वटा पालिकामा त्यही आधारले, एउटै आधारले त्यहाँ एकता कायम गर्छौँ भनेदेखि त्यसले एउटा राष्ट्रिय एकता कायम हुन्छ। त्यो राष्ट्रिय एकताले राष्ट्रलाई अगाडि बढाउँछ। हाम्रो उद्देश्य यो हो। खालि त्यहाँ गएर कृषि गरिदिने, त्यसपछि गएर छोडिदिने, उनीहरू आफ्नो खुट्टामा उभिन्छन् भनेर फेरि बिचौलियाको, पार्टीहरूको आफ्नो आफ्नो स्वार्थको लागि तपाईँहरूलाई दोहन गर्न सक्ने फेरि परिस्थिति नआओस्। हामीले सबै मिलाइदिइसकेपछि खाने चाहिँ अर्को नआओस्, तपाईँहरूले नै त्यसको फल प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य हाम्रो हो। अहिले देशमा जुन किसिमको गाई जात्रा चलेको छ त्यसको हामी एउटा बेग्लै पार्टमा बेलुका या बिहान हामी गर्छौँ, त्यसबाट तपाईँहरूलाई राजनीति बुझाउने हो। आजको करेन्ट इस्युमा आजको जे राजनीतिक समस्या छ, जस्ता जस्ता कुरा उठ्छन् जनताकोमा, ती सबैमा हामी यहाँ व्याख्या गर्छौँ, छलफल गर्छौँ, हाम्रो आफ्नो विचार राख्छौँ। यो अभियानले त्यसलाई कसरी हेरेको छ र यो अभियानका तपाईँहरू base foundation member, founder member भएको हुनाले तपाईँहरूलाई त्यसबाट अवगत गराउनु नै हाम्रो कर्तव्य हो। तपाईँलाई कसैले यहाँ राष्ट्रिय परिस्थितिको विषयमा बोलेर तपाईँहरूलाई आफ्नो प्रगतिमा, आफ्नो दैनिक कार्यमा कसैले बाधा डाल्न नसकोस्, त्यो हाम्रो उद्देश्य, राजनीतिक उद्देश्य चाहिँ त्यो
जस्तो श्याम दाई, यो अहिले एकताको तपाईँले कुरा जो उठाउनुभयो, यानि कि यसको विवेचना गर्नुभयो, मलाई यसमा लागेको एउटा कुरा के छ भने मानिलिउँ एउटा पार्टिकुलर पकेट सेक्टरमा अब साङ्केतिक रूपमा भन्नुपर्दा ब्ल्याक, व्हाइट, रेड कलरका त्यहाँ चाहिँ आइडेन्टिटीहरू चाहिँ रहन्छन्, आइडेन्टिटीहरू रहन्छन्। र त्यस्तै अर्को चाहिँ तपाईँको सनातनतिर आउँदाखेरि तपाईँको अल सेक्सन्स अफ रिलिजन्स पनि हुन्छ। यिनीहरूको बिचमा पनि एकता बिचमा चाहिँ सूत्र के हो त? यिनीहरूको बिचमा एकताको सूत्र, त्यो धागो के हो?
होइन। तपाईँले,
मैले भन्न खोजेको हो।
मैले बुझेँ तपाईँले भन्न खोजेको के हो भने विभिन्न जात, विभिन्न धर्म, विभिन्न समुदायका मान्छेहरूमा कहीँ त्यस्तो किसिमको वैमनुष्यता फैलियो र उनीहरू एक अर्कासँग टकराव गरे भनेदेखि त एकता भएन भन्ने कुरा न हो।
हजुर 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 हजुर,
तर कमन फ्याक्टर त एउटै हो नि। खाना त सबै सेक्टरका मान्छेलाई चाहिन्छ होला, चाहे त्यो कालो होस् कि रातो होस् कि गोरो होस्, केही फरक परेन, त्यसको पेट त छ होला नि, त्यसलाई पनि त शान्ति चाहिन्छ होला नि। टन्टालापुर घाम लाग्यो भनेदेखि त त्यसलाई पनि छहारी त चाहिन्छ होला नि त। बेसकन पानी पर्यो भनेदेखि त्यसलाई पनि ओत त चाहिन्छ होला नि त। कि बेग्लै जातलाई बेग्लै ओत चाहिने, बेग्लै धर्मकोलाई बेग्लै चाहिने भन्ने कुरा यो त ह्युमन रेस हो। हामीले मानवताको आधारले उनीहरूमा एकता गराइदिन्छौँ। त्यो के हो भने कमन निड। एउटाले तरकारी उमारेको हुन्छ, एउटाले धान उमारेको हुन्छ, एउटाले मकै उमारेको हुन्छ। आखिरमा त्यो एउटा कमन बजारमा जान्छ। सबै जात, सबै धर्म, सबै समुदायले त त्यही किन्ने हो नि त। यो एउटा धर्मवालाले प्रोडक्ट गरेको उमारेको चिज म किन्दिनँ भन्ने कुरा त त्यहाँ त लेबल त लाग्दैन होला नि त। त्यसैले हामी संस्कृतिमा चाहिँ बल गरेको हो हामीले, त्यसैले हामीले सभ्यतामा बल गरेको हो। यिनै धर्म, विभिन्न धर्म, विभिन्न जातिहरू हामीहरू 7000 8000 वर्षदेखि मिलेर बसेका छौँ भने आज केही व्यक्तिगत स्वार्थको लागि पार्टी खडा गरेर विभिन्न किसिमका नारा दिएर तपाईँहरूलाई भुलभुलाइमा राखेको छ र पो तपाईँहरू बाज्नु भएको थियो त। नभएदेखि 7000 वर्षदेखिको सभ्यता, 7000 वर्षदेखिको आस्था, 7000 वर्षदेखिको संस्कृति अगर झगडा कुनै बेला भएको भने त्यो त मासिनु पर्ने हो नि। यहाँ कस्ता कस्ता सभ्यता, हाम्रो सनातनी सभ्यता मात्रै दुनियाँको सभ्यता त होइन नि। ल्याटिन अमेरिकामा, मेक्सिकोमा माया सभ्यता थियो, अफ्रिकामा नाइल सभ्यता थियो, त्यो कता गए? ती त मासिए नि,
हामी कहीँ हडप्पा पनि त अहिले छैन।
मासिए नि त। तर हामी 7000 वर्ष टिक्नु भनेको चिज केही छ, त्यस कारणले टिकेको छ। त्यो केही छ भनेदेखि मानवताको आधारमा हाम्रो सभ्यता खडा भएको हो। मानवता त कमन चिज हो नि। तपाईँले लुगा पो 10 किसिमको लगाउनु होला, तर भित्र शरीर त एउटै हो नि मान्छेको त। काट्दा रगत त्यही नै हुन्छ। तपाईँलाई एक्सिडेन्ट परेर तपाईँलाई रगत चाहियो भनेदेखि तपाईँलाई पर्टिकुलर आफ्नो जुन जात छ, आफ्नो जुन धर्म छ, आफ्नो जुन भूगोल छ त्यसका मान्छेको मात्रै मिल्ने भन्ने कुरा त आउँदैन नि। अमेरिकनको पनि मिल्छ तपाईँलाई, हप्सीको पनि मिल्छ, अफ्रिकनको पनि मिल्छ। जुन चिज दुनियाँभरि कमन छ त्यही चिजलाई सनातनीले आधार मानेर यो सभ्यताको आधारै त्यो हो, मानवता हो।
भनेपछि श्याम दाइ, मैले यसलाई यसरी बुझेँ, मानिलिउँ कतैतिर त्यस्ता अप्रिय परिस्थिति छ भने पनि त्यहाँ चाहिँ कम्युनल हार्मोनी यानि कि साम्प्रदायिक सद्भाव राख्नको लागि हाम्रो राष्ट्रिय सवाल अभियानले उहाँहरूको बिचमा समन्वय र सहयोग गरेर हामी एक ठाउँमा राखेर प्रब्लम सुट आउट गर्छौँ।
हामी गर्दैनौँ, उहाँहरू आफै सक्षम हुन्छ। कसरी सक्षम हुन्छ भनेदेखि यो अभियानमा, यो खेतीको मात्रै अभियान होइन नि, त्यहाँ समृद्धि भयो भने त्यहाँ स्कुल बन्छ होला, त्यहाँ हेल्थ सेन्टर बन्छ होला, त्यहाँ चाहिने जुन अति आवश्यक चिजहरूको अर्को सहरमा गएर किन्नु नपर्ने त्यो वातावरण क्रिएट हुन्छ होला, त्यहाँ दोकान चाहियो भने दोकान हुन्छ होला, त्यहाँ टेक्नोलोजी चाहियो भने टेक्नोलोजी हुन्छ होला। अहिले त एयर मतलब हावामा चल्ने टेक्नोलोजी छ नि, पहिले त तपाईँलाई टेक्नोलोजीलाई एक ठाउँबाट अर्को ठाउँ लानको लागि पनि तपाईँलाई चाहिँ ट्रान्समिट गर्नको लागि तार चाहिन्थ्यो। आज त बिजुली पनि बिना तारको बिजुली हुन्छ। हेर्नुहोस्, तपाईँ सोलरबाट गर्नुहोस्, तपाईँलाई ट्रान्समिसन लाइनै चाहिँदैन। टेक्नोलोजी यो भइसक्यो। तपाईँले चाहनुभयो भने जसरी देश आत्मनिर्भर भएर अगाडि बढ्न सक्छ त्यसरी नै तपाईँका पालिकाहरू, अहिले हामीहरू भन्ने चलन छ नि, तीन किसिमको सरकार छ भन्छौँ नि, पालिकाहरू आफैमा सरकार हो भन्छौँ नि त, त्यहाँ न्यायालयको पनि प्रबन्ध छ, हो कि होइन?
हो, छ स्थानीय सरकार।
भनेपछि जब सरकारै एउटा पालिकाभित्र छ भनेदेखि त त्यहाँ सबै चिज हुन सक्छ भन्ने कुरा त जानेर होस् नजानेर होस् हाम्रो यो व्यवस्थाले त सिर्जना गरेको छ नि त। हामी आत्मनिर्भर पालिका बनाउँदैछौँ। जब 753वटा आत्मनिर्भर पालिका जब बन्छ त्यस बेलामा आत्मनिर्भर देश बन्छ। यसको मेन उद्देश्य यो। अघि अब तपाईँले अघि भन्नुभयो तिनीहरूभित्रै झगडा हुन सक्छ कि भनेर तपाईँ भन्नुहुन्छ भने जब उनीहरूको रिलेसन सम्बन्ध दैनिक रूपमा जब स्थापित हुन्छ त त्यो जुन समस्या हुन्छ या कसैले तपाईँलाई फुटाउन खोज्यो भने तपाईँले सुरुमै त्यो चिज बुझ्नुहुन्छ। त्यस बेलामा तपाईँहरूलाई त्यसमा चाहिँ त्यसको हल खोज्नलाई आपसमै सल्लाह गरेर हल खोज्न सजिलो हुन्छ। तर त्यो पाकिसकेर आएर तपाईँहरूको ज्ञानमा तपाईँहरूको नलेजमा नभइकन त्यो पाक्यो यो ठुलो रूप लियो भनेदेखि त तपाईँको कन्ट्रोलभन्दा बाहिर जान्छ। तपाईँहरू डे टु डे कन्ट्याक्टमा भइसकेपछि दैनिक समस्या पनि तपाईँहरूलाई त्यही दिन त्यही बेला तपाईँहरूलाई महसुस हुन्छ र त्यही बेला तपाईँहरूले एकअर्कासँग सल्लाह गरेर यो हाम्रो पालिकाको हितमा छैन, यो हाम्रो समाजको हितमा छैन, त्यसकारण अगर सेन्टरबाट लादेको हो भनेदेखि हामी प्रतिकार गर्छौँ। त्यो अधिकार त स्वायत्त अधिकार त दिएकै छ नि त, अगर दिएको हो भने त्यसलाई युज गर्न सक्नु पर्यो। यसले आत्मबल त्यहाँका पालिकाका निर्वाचित प्रतिनिधिहरूलाई पनि बढ्छ, ज्ञान पनि बढ्छ र कहाँ त्यसलाई चाहिँ एड्रेस गर्दाखेरि सम्बोधन गर्दाखेरि तपाईँहरूले निकास पाउँछ, त्यो पनि तपाईँहरूलाई ज्ञान हुन्छ। त्यसैको लागि त यो अभियान हो नि।
अब एउटा हाम्रो पालिका बासिन्दाले, पालिकाका जति पालिकाका बासिन्दाहरू छन्, हाम्रो यो राष्ट्रिय सवाल अभियानलाई कसरी विश्वास गर्ने? त्यो विश्वासको कडी के हो?
हामीलाई विश्वास त्यहीँ छ, तपाईँहरूकै घरभित्र छ, तपाईँहरूकै गाउँभित्र छ। हामी विश्वास यहाँबाट लिएर गएर तपाईँहरूलाई विश्वास हालिदिने होइन। जब तपाईँलाई आत्मविश्वास हुन्छ, तपाईँलाई आत्मबल तपाईँहरूलाई चाहिँ जब क्रिएट हुन्छ, जब तपाईँ अरूमाथि डिपेन्डेन्ट हुँदैन आर्थिक रूपले, तपाईँको विश्वास आफै बढ्छ। त्यो आर्थिक रूपले आफू इन्डिपेन्डेन्टली सपोर्ट गर्न सक्ने स्थितिमा जब तपाईँहरू पुग्नुहुन्छ, आत्मनिर्भर हुनुहुन्छ, तपाईँमा आफै विश्वास हुन्छ। त्यहीँबाट विश्वास, यहाँ काठमाडौँबाट विश्वास लगेर त्यहाँ विश्वास जगाइदिने हो भन्दा 35 वर्ष त भइसक्यो नि, खै त विश्वास जागेको छ। आज त सबैभन्दा ठुलो कमी यो देशमा आम जनतामा केही छ भने यो व्यवस्था र यो परिस्थितिमाथि, पोलिटिकल स्ट्रक्चरमाथिको अविश्वास हो। त्यति मात्रै होइन, यो पोलिटिकल सिस्टमभित्र भएको न्याय प्रणाली, सुरक्षा प्रणाली, हाम्रो प्रशासकीय प्रणालीमाथि पनि विश्वास हटिसक्यो। किन हटिसक्यो? तपाईँहरू केन्द्रमाथि, आफ्नो नेतामाथि विश्वास गर्नुभयो। तपाईँहरूले आफूमाथिको विश्वास चाहिँ हरायो। तपाईँहरूको बलले ती नेता त्यहाँ पुगेका हुन्। तपाईँहरूको बल आफैसँग राख्नुहोस् न, आफ्नो छिमेकीसँग जोड्नुहोस्, आफ्ना प्रतिनिधिसँग जोड्नुहोस्, अनि तपाईँहरूभन्दा बलियो त अर्को मान्छे नै हुँदैन, समाजै हुँदैन नि। तपाईँहरू त मार्गदर्शक हुन्छ नि त। त्यो एउटाबाट सुरु नगरेर हामीसँग अहिले टाइम छैन, खास गरी मसँग छैन, होइन? तर हामीसँग त्यो टेक्नोलोजी छ कि हामी एकैचोटि 753 पालिकासँग सम्पर्कमा बसेर भर्चुअली अनुहार हेरी हेरिकन एक अर्कासँग डिस्कस गर्न सक्छ। आज त्यो टेक्नोलोजी भएको हुनाले त्यही टेक्नोलोजीलाई हामीले प्रयोग गरेर तपाईँहरूमाथि विश्वास जगाउने अभियान सुरु गरेको हो। विश्वास तपाईँकै घरमा छ, तपाईँकै आत्मामा छ, तपाईँकै शरीरमा छ, तपाईँकै सोचाइमा छ। त्यो चिज तपाईँलाई जगाइदिन आँटेको हो हामीले। त्यो जुन दिन जाग्छ तपाईँहरूमा, त्यही जगाउनको लागि एउटा कमन प्लेटफर्म हामीले कृषिलाई दिएको छ। कृषि केमा आधारित हुन्छ? जमिनमा आधारित हुन्छ। तपाईँहरूको पालिकालाई पनि त्यही जमिनले बाँधेको छ, त्यही जमिनमाथि तपाईँ उभिनु भएको छ, त्यही जमिनले तपाईँलाई खान दिएपछि तपाईँले पडोसी छिमेकीको जग्गा नाश भयो भने तपाईँको पनि नाश हुन्छ भनेर तपाईँको दिमागमा जब त्यो चिज पस्छ, तपाईँको जग्गाको सुरक्षा पनि तपाईँको छिमेकीले गर्छ, तपाईँले पनि छिमेकीको जग्गाको तपाईँहरूले सुरक्षा गर्नुहुन्छ। त्यही हो एकता भनेको।
एउटा मेरो अर्को जिज्ञासा छ हामीलाई हाम्रो अभियानकै सन्दर्भमा। मानिलिउँ एउटा पालिकामा भिन्न भिन्न राजनीतिक आस्था, भिन्न भिन्न राजनीतिक विचार भएको समूह अथवा त्यहाँ छ भने हामी राष्ट्रिय सवाल त्यो समूहभित्र कसरी पस्छौँ र हामी कसरी उहाँहरूलाई कन्भिन्स गर्छौँ र विश्वास आर्जन गर्छौँ, यसको हाम्रो भूमिका कस्तो हुनेछ? कि यो
होइन, हामी राजनीतिक सिद्धान्त र राजनीतिक सोचभित्र हामी पस्दै पस्दैन, हामी व्यक्तिमाथि पस्छौँ, व्यक्तिभित्र पस्ने हो। व्यक्तिको आत्मा त आफैभित्र हुन्छ होला नि,
हामीलाई स्थानीय राजनीतिसित कुनै किसिमको लेना देना छैन।
कुनै मतलब लिन छैन, कुनै पार्टीसँग हामीलाई लिन दिन छैन। हामीलाई त्यहाँ भएका जति हजार जति लाख नेपाली हुनुहुन्छ, हामीलाई उहाँहरूसँग सम्बन्ध छ। उहाँहरूको मनमा आत्मविश्वास जगाइदिनु छ। त्यति मात्रै होइन, त्यहाँ भएका प्राकृतिक स्रोत जे छ त्यसको स्वामित्व त्यहाँ भएका मान्छेले लिनुपर्छ र संरक्षण तिनीहरूले गर्नुपर्छ भन्ने त्यो सोच पनि हामीले हालिदिने हो। त्यहाँ भएका जति पनि जीवजन्तु छन् कसैको घरमा गाई होला, कसैको घरमा भैँसी होला। अगर एउटा रोग लाग्यो एउटाको भैँसी, एउटाको गाईमा, एउटाको के अरे पोल्ट्री फार्ममा कुखुरा पालेको छ, कुनै बर्डहरूको चाहिँ चराचुरुङ्गी पालेको छ भने त्यो रोग पल्लो घरमा पनि सर्छ। त्यस कारणले त्यो गाउँभरिको पाल्तु जनावरहरूको संरक्षण पनि सबैले मिलेर गर्नुपर्छ। त्यो रोग त तपाईँले रोकेर त रोक्न सक्नुहुन्न, सबैको प्रयास।
रोक्दैन।
त्यसले तपाईँहरूमा एकता आउँछ। त्यस बेलामा तपाईँलाई एमालेको सिद्धान्तले पनि छुँदैन, तपाईँलाई कङ्ग्रेसको सिद्धान्तले पनि छुँदैन, माओवादीको सिद्धान्तले पनि छुँदैन। तपाईँलाई एउटै चिजको फिकर हुन्छ र कुन सिद्धान्त कसरी हामी बाँचौँ र हाम्रा जानवरहरू, पाल्तु जानवरहरू हामीहरूले कसरी बचाउँ भनेपछि त्यसमा संयुक्त प्रयास हुन्छ। अहिले बाढीको बेला छ, बाढी जाओस् पहिरो जाओस्, त्यसमा तपाईँहरूले संयुक्त प्रयास गर्नु भएन भने तपाईँको घर पनि जान्छ। ती तपाईँले बाढी रोक्नपट्टि लाग्नुहुन्छ, त्यसमा त संयुक्त प्रयास हो नि। त्यो संयुक्त सोचाइ, संयुक्त प्रयास गर्ने तपाईँहरूलाई बानी यो पार्टीले टुटाइदिएको छ। त्यो टुटेको तपाईँहरूको संयुक्त प्रयासको आधारलाई हामी जोड दिन आएको, त्यो हाम्रो अभियानको मुख्य ध्येय हो। त्यसमा हामीले सभ्यता, आस्था र संस्कृतिलाई हामीले मेन सूत्रपात मानेका छौँ। त्यही सूत्रमा बाँधेर तपाईँहरूमा त्यो आत्मविश्वास हामी जगाउन चाहन्छौँ। तपाईँहरू गाउँमा बसेकाले त्यो आत्मविश्वास देखाएर आफूलाई अगाडि बढाउन सक्नुभयो भने सहरमा बसेका PhD पढेका र यो विश्लेषण गर्नेहरू भन्दा तपाईँहरूसँग सिक्न केन्द्रबाट मान्छे आउँछन्, विदेशबाट मान्छे आउँछन्। तपाईँहरूले एउटा नमुना क्रिएट गरिदिनुहुन्छ। तपाईँहरू नै एउटा इन्स्टिट्युट हुन्छ, एउटा संस्था भएर निक्लिन्छ, तपाईँबाट ज्ञान आउँछ। मानव जातिले ज्ञान सिकेको त्यसरी नै हो।
अरू केही बाँकी छ जस्तो लागेन हाम्रो अभियानको। हामी अभियानमा हाम्रो युट्युब च्यानल छ, त्यसमा युट्युब च्यानलको मुनतिर कमेन्ट छ, त्यहाँ टिप्पणी गर्न सक्नुहुन्छ। कुनै पनि आफूलाई लागेका जिज्ञासाहरू, आफ्ना विचारहरू, सुझावहरू, सल्लाहहरू हामी सहज र त्यसलाई शिरोधार्य गर्नेछौँ र त्यसलाई सम्बोधन पनि गर्नेछौँ। र अब निकट भविष्यमै हाम्रो अलिकति प्राविधिक कुराहरू बाँकी भएको हुनाले हाम्रो वेबसाइटहरू पनि अब बन्दैछ, त्यसमा त प्रत्यक्ष त र भर्चुअली पनि हामी सम्पर्क राख्न सक्छौँ। कुनै पनि बेला हाम्रा अभियानकर्ताहरू हुनुहुन्छ। आजलाई यति।
म एक मिनट यसमा थपिहाल्नु।
हजुर,
हामीले केन्द्रमा के भएको छ त्यसमा ध्यान नदिनु भन्ने कारण के हो भन्नुहुन्छ भने हिजो मात्रै एउटा अहम मुद्दा थियो सर्वोच्चमा, जहाँ चाहिँ सरकारले संवैधानिक नियुक्तिहरू गरेको थियो।
त्यो संवैधानिक पदाधिकारीहरू 52 जनाको कुरा उठाउनु भयो।
अघि जुन सरकार जुन व्यवस्थामा तपाईँलाई निर्णय गर्न के अरे तपाईँको बहस सिद्ध्याउनलाई 4 वर्ष लाग्यो, 4.5 वर्ष लाग्यो। अब तपाईँलाई निर्णय दिनलाई पनि त्यतिकै टाइम लाग्ने हो भनेदेखि तपाईँहरू त्यसैले यतापट्टि नहेर्नुहोस्, आफ्नो गाउँ हेर्नुहोस्, आफूलाई हेर्नुहोस्, आफ्नो छिमेकलाई हेर्नुहोस्, अनि मात्रै तपाईँहरू बाँच्नुहुन्छ। काठमाडौँलाई पर्खेर तपाईँहरू हेर्नुभयो भने तपाईँहरूले आफ्नो भविष्य पनि गुमाउनुहुन्छ। त्यो चिज हामीले भन्न खोजेको हो। हवस्।
हस्, धन्यवाद।